आज है हाम्रा जोइन्ट फोरमको पक्षबाट हामीले Rambuk Cedars tea garden, Namring tea गार्डनको वर्तमान जुन स्थिति छ है, त्यो स्थितिलाई मध्यनजर राखेर भेट गर्न गयौँ। र आज हामीबाट युनियनहरूको पक्षबाट हाम्रो एचपिडब्ल्यूबाट हाम्रा केबी सर है, केबी गुरुङ, हाम्रा यहाँ बासु छेत्री हाम्रो पार्टीको ट्रेड युनियनबाट है, सिटुबाट हाम्रा दिलीप दिलपाली, अल्ताफ लगायत हामी जोइन्ट फोरमले आज दार्जिलिङ एएलसी रतिन सेनसँग भेट गऱ्यौँ। विशेष गरी उक्त बगान तपाईँहरूलाई थाहै छ, 22/3/2023 को दिनदेखिको रोयल रुबी एन्ड एग्रो कम्पनीले है छोडेर गएको छ। अनि त्यो बगान बिना कारण भनौँ, हाम्रो वर्करको कुनै कारण त्यहाँ देखाइएको छैन। उक्त चिठीमा भनिएको छ कि कुनै एउटा असङ्गठित है दलले एउटा आन्दोलन गरेको कारणले यो बगान छोडेर गएको भनेर है। छोडेर गए पश्चात त्यो बगानको जुन स्थिति छ अहिले श्रमिकहरू धेरै अब फाइनेन्सियल क्राइसिसमा परिएर बसेको छ। श्रमिकहरूको खर्च तलब पहिल्यैदेखिको 2022देखिको त्यो बगानको डिस्टर्बेन्स हो। विशेष गरी 2022मा एउटा सत्तापक्षको ट्रेड युनियनले है यो बगानमा चारवटा खर्चहरू नदिँदाखेरि रम्बुक सिडरमा त्यो बगानहरूमा आन्दोलन सुरु गरेको थियो। आन्दोलन सुरु गर्नुपर्ने थियो, खर्च दिनुपर्छ, तलब दिनुपर्छ भनेर। तर उनीहरूले उल्टा आन्दोलन चाहिँ के गर्यो भनेदेखि यो बगान चाहिँ बन्सलको हातको लिज चाहिँ खारिज गर्नुपर्छ अनि हरियो पत्ती हामीलाई टिपेर खानु दिनुपर्छ भन्ने आन्दोलन सुरु गर्यो। सुरु गरे पश्चात डिसेम्बर 8 तारिकको दिन यहाँनिर जिटिएमा एउटा इलिगल एग्रिमेन्ट भयो है, जिटिएको वेस्टमा कार्यालय लालकोठीमा। अनि त्यो एग्रिमेन्टको विरोध हामीले पुरजोरले गऱ्यौँ। जे होस् त्यो सबै कुरो भएर साँचिँदै आएर लास्टमा आएर श्री नारायणी भन्ने कम्पनीलाई उक्त बगान ह्यान्डओभर गरिएको थियो। तर श्री नारायणीले पनि आफ्नो फाइनेन्सियल क्राइसिस देखाएर उनीहरूले छोडेर गए पश्चात यो रोयल रुबी कम्पनीले लिएको थियो उक्त बगान। अनि हामीले विरोध हुँदा हुँदै पनि हामीले एउटा श्रमिकहरूको अवस्थाको केही राहत हुन्छ भनेर उक्त कम्पनीलाई हामीले स्वीकार गरेर बगान चल्न दियौँ। तर हठात आएर 22 तारिक 3 महिना 2022 को दिन चाहिँ त्यो कम्पनीले सट्टै छोडेर गएपछि श्रमिकहरूको स्थिति एकदमै नाजुक भएर गयो। अब त्यो श्रमिकहरूले के गर्नुपर्ने, त्यो वे आउटै छैन क्या, यो वे आउटै छैन। त्यसले गर्दाखेरि हामीले बार बार एलसीलाई झकझकायौँ। झकझकाउँदाखेरि गत 10 दिन अगाडि मात्र एलसीमा एउटा मिटिङ बसियो, तर जेएलसीमा है, जेएलसीमा डेपुटी लेबर कमिसनरको उयसमा आह्वानमा एउटा मिटिङ बसियो। उक्त मिटिङमा हामीले भनेका थियौँ मालिक झिकाउनुपर्छ भनेर। मालिकले उक्त मिटिङमा भनेको थियो कि म चाहिँ बिमारी भएको कारणले गर्दाखेरि एक हप्ता चाहिँ मलाई समय दिनुहोस् भनेर भनेको कारणले त्यो मिटिङमा हामीले सरकार समक्ष आफ्नो कुरा राखेर मालिकलाई त्यहाँ पर्ख्यौँ। र आज त्यो मिटिङ भएको 10 दिन पनि नाग्यो, 2 हप्ता नागिसक्यो, तर अहिलेसम्म मिटिङ बोलाइएन एलसीको थ्रुबाट, जेएलसीको थ्रुबाट। र हामीलाई चाहिँ अब प्रब्लम चाहिँ के भयो भने श्रमिकहरूले के गर्ने अब फर्दर है, के गर्नुपर्छ भनेर वे आउट निकाल्नुको लागि एउटा सरसल्लाह हामी माझ गरे पनि अब हाम्रो कदमलाई अगाडि बढ्नु नै हामी सकिरहेको छैन क्या त्यो सरकारको त्यो उसले गर्दाखेरि। नभए त हामीले पनि कुनै न कुनै उपाय त हामीले लाउनु पऱ्यो श्रमिक बचाउनको निम्ति। र आज चाहिँ एलसीलाई सोध्न गएका थियौँ कि अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, अब यो बगानको 10-15 दिन भइसक्यो, अहिलेसम्म मिटिङ बोलाएको छैन। अब तपाईँहरूले यदि एलसीले कुनै फैसला गर्दैन भने हामी आफ्नो पक्षबाट त्यहाँनिर फैसला गर्छौँ है, आफ्नो पक्षबाट कुनै कदम उठाउँछौँ भन्न गएका थियौँ। तर रतिन सेनजीले भन्नुभयो कि यो एक हप्ताभित्रमा तपाईँहरूलाई मिटिङ बोलाउने उयो कुरा छ, डिएलसीले भन्नुहुँदै थियो भनेर उहाँले भन्नुभयो। र हामी एक हप्ता अझै पर्खिनुपर्ने भयो। र हामी श्रमिकहरूलाई भन्छौँ कि एक हप्ता दिनमा मिटिङ बोलाउँछौँ भन्दैछ है, नामरिङको र यो रम्बुक सिडर्स लिएर, त्यस बेलासम्म हामी पर्खिन्छौँ। तर उक्त अब एक हप्ता बिचमा पनि मिटिङ यदि कल नगरे हामी आफ्नो स्टेप चाल्छौँ। र त्यो आफ्नो स्टेपमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि एक नम्बर अब हामी त्यो मालिक जुन छ, मालिकले लकआउट गरेर छोडेर गएको मालिक हो।
त्यो मालिकको हामी त्यहाँनिर हामीले हिसाबले काम गर्नु पऱ्यो भने त्यो मालिकको अब हामी केही चल्नु दिँदैन बगानमा, एक नम्बर, किनकि ऊ त लकआउट गरेर छोडिसकेको हो, उसको हातमा छैन। दोस्रो नम्बर, सरकारलाई मैले आज पनि हामीले भनिदिउँ कि अब हामी यो मालिकै मालिक हेरेर हामी यसरी बस्ने होइन, श्रमिकहरूले चलाउँछ अब बगान। त्यो रम्बुक सिडर्स टी स्टेटमा अब मेटी मात्रै फर्स्ट प्लस 16,000 किलो भन्दै थियो एलसीले होइन, त्यहाँ जम्मा भइरहेको छ। मेटी अहिलेसम्म त्यहाँ बिक्री भएको छैन, तर त्यो मेटी बिक्री गर्ने पहल मालिकले गरेन है। अनि त्यो मेटी नै बेचेर पनि श्रमिकहरूको कमसेकम एक दुईवटा खर्चहरू चाहिँ दिनु सकिन्छ, त्यो एउटा त्यहाँ छ होइन, तर त्यसको पहलको केही पनि गरेन है। अब श्रमिकले त्यो गर्छ, यदि त्यो गरेन भनेदेखि श्रमिकहरूको पक्षबाट हामी कदम चलाउँछौँ। हामी टी बोर्डलाई पनि एप्लिकेसन गर्छौँ पर्मिसनको निम्ति होइन, पर्मिसन माग्छौँ, डिएम एएलसी सबैलाई भेटेर पर्मिसन मागेर कानुनी रूपले नै त्यहाँनिर श्रमिकले नै चलाउँछ बगान, यदि मालिकले पनि अब गर्दैन भनेदेखि चाहिँ हामी चाहिँ त्यो पक्षमा हामी छौँ है। हामीले आज एलसीलाई पनि त्यही भन्यौँ, झट्टैभन्दा झट्टै मिटिङ राखेर यो समस्याको सुल्झाउनुहोस्, नत्र भने हामी श्रमिकले आफ्नो पक्षबाट हामी कदम चाल्छौँ, किनभने यो यस्तो गन्डागोल हामी गर्न दिँदैनौँ। यो साह्रै अत्याचार अन्याय भयो। अनि यति बेला चाहिँ ती युनियनहरू, जुन युनियनले चाहिँ बगानहरू नाना किसिम गर्दै तल गएर नरिवल फुटाउनेहरू चाहिँ कहाँ छ? तल गएर त अन्त बगान खोल्यो भने त पूजा लाएर नरिवल फुटाएर हामीलाई नाना किसिम भने जोइन्ट फोरमलाई हामीले कानुनको कुरा गर्दा नाना किसिम भने युनियनको नेता पार्टीको नेताहरू कहाँ छ अहिले? चुपचाप बसिरहेको छ। खास त यहाँको व्यवस्थाले, यहाँको व्यवस्था चलाउनेले यो बगान खोल्नुको लागि एकदम भरमग्दुर प्रयास गर्नुपर्ने हो नि, छँदै छैन, चुपचाप। अस्तिको मिटिङमा पनि सेन्ट्रल कमिटीकोहरू हामीले देखेनौँ है। र यसरी लाज हुने काम गर्नु हुँदैन। हामी साथीहरूलाई भन्छौँ, यो बगान जब बन्द हुन्छ भने सबै श्रमिकहरूको पेटमा लात हानिएको हुन्छ र सबै श्रमिक सङ्गठन एक जग्गामा आएर काम गर्नुपर्छ, चाहे सत्ता होस् विपक्ष होस्, राम्रो काम गर्दाखेरि सबै एकजुट हौँ भन्ने चाहिँ हामी आह्वान गर्छौँ। अनि श्रमिकहरूलाई पनि भन्छौँ केही दिन धैर्य धारण गर्नुहोस् है। धैर्य धारण गर्दाखेरि यदि एक हप्ताभित्रमा, हप्ता 10 दिनभित्रमा मिटिङ बोलाएन रहेछ भनेदेखि हामी जोइन्ट फोरम तल नै झर्छौँ, रम्बुक सिडरमै झरेर श्रमिकहरूसँग बसेर सल्लाह गर्छौँ। चाहे त्यहाँ कुनै पनि पार्टी होस्, हामीलाई पार्टीसँग मतलब छैन, श्रमिकहरूको हित, श्रमिकहरूको जुन उयो छ, श्रमिकहरूको पसिना, त्यसमा घोटाला गर्न दिँदैनौँ। हामी श्रमिक सङ्गठन सबैलाई डाकेर एउटा मिटिङ बसेर है यसको वे आउट निकाल्नेछौँ।